नेपाल अहिले सङ्घीय संरचनामा गइसकेपछि नेपालको सार्वजनिक प्रशासन अथवा सार्वजनिक प्रशासन अहिले कुन गतिमा गइरहेको छ, यसका चुनौतीहरू, यसका सम्भावनाहरू कस्तो पाउनुहुन्छ, यहाँले कसरी हेर्नु भएको छ?
होइन, संघीयतामा नेपाल गयो, खुसीको कुरा। धेरै कुराहरू स्थानीय स्तरमै निर्णय हुन्छ भन्ने विश्वास हो। तर अहिले नेपालमा कुन गतिमा मुलुक समृद्धितिर गइरहेको छ र प्रशासनको के भूमिका छ भनेर हेर्नका लागि 5-7 वटा नेपालका जल्दाबल्दा इस्युहरूलाई हेर्नुपर्ने हुन्छ। तीमध्ये एउटा हेरौँ। हाम्रो सङ्घीय सरकार भनेर भनेपछि प्रादेशिक सरकार अनि स्थानीय सरकार, तीनवटा सरकार छन्। स्थानीय स्तरको काम सबै स्थानीय सरकारले गर्छ भन्ने विश्वास छ। तर किन सिंहदरबारको गेटमा दिनहुँ धेरै व्यक्तिहरू केही न केही काम लिएर सिंहदरबारै आउँछन्? त्यो प्रत्येक दिन सिंहदरबार आउनुपर्ने किन गरिरहिया छ, पहिला त्यसलाई हेर्नुपर्ने हुन्छ। दोस्रो, साँच्चै सङ्घीय सरकारका तिनै तहका सरकारहरूले चाहिँ काम गरिरहेका छन् कि छैनन् भनेर हेर्नका लागि किन जल्दो बल्दो इस्युहरूमा चाहिँ सबै काठमाडौँ घेराउ गर्न आउँछन्? जस्तै विगतमा पनि हामीले देख्यौँ, अब ऋणका लागि मोचन चाहियो, ऋण तिर्नु नपरोस् भनेर भन्नेहरू पनि आएका छन्। उखुको ऊ पनि पाएन, दाम पनि हामीले पाएनौँ भनेर भन्नेहरू पनि आएका छन्। दुध सडकमा पोख्नेहरू पनि आएका छन् काठमाडौँ, होइन? प्रत्येक कुनै पनि इस्यु केही भयो नेपालभित्र भने ती दौडेर काठमाडौँ आउँछन्। त्यो किन आइरहेका छन्? साँच्चै सङ्घीय सरकार हो भने त तलको सरकारहरूले डिल गर्नुपर्ने हो नि, किन आइरहेछ? अर्को हेरौँ, प्रत्येक दिन एयरपोर्टमा सयौँ मान्छेहरू विदेश जान लाइनमा छन्। ती विद्यार्थी होलान्, ती श्रमिक होलान्, ती केही अन्य त्योभन्दा ठुलो व्यापार अरू खालका चाहिँ बिजनेसहरू चाहिँ खोज्नेहरू होलान्। त्यस्ता खालका मान्छेहरू चाहिँ दिनहुँ गइरहेका छन्। ती किन सधैँ विदेश जानु परिरहेको छ? त्यति मात्रै होइन, हामीले दसैँ तिहारमा अरू बाहिरबाट मान्छेहरू नेपालमा चाहिँ चाडपर्व मनाउन आउने बखतमा पश्चिमका धेरै नेपालगञ्जको नाका भयो, धनगढीको नाका भयो, महेन्द्रनगरको नाकामा चाहिँ दसैँकै बिचमा पनि धेरै मान्छेहरू चाहिँ काम खोज्न फेरि चाहिँ भारततिर गइरहेको पनि देखिएको लस्कर हामीले देख्यौँ। त्यो किन भइरहेको छ भनेर भन्ने यस्ता जल्दा बल्दा इस्युहरू चाहिँ धेरैवटा छन्। त्यस कारणले हामीले कसरी हेर्नु पर्यो नेपालको यो सङ्घीयतालाई भनेदेखि चाहिँ कुन तहले के काम गर्नु पर्थ्यो र यो किन भएन भन्ने ठाउँबाट हेर्नुपर्ने हुन्छ। र अहिले प्रदेशले पनि सङ्घीयलाई भनेको छ, तिमी यो गृह प्रशासनको, प्रहरीको, अरू न्यायिकको पनि धेरै हामीलाई चाहिँ अधिकार प्रत्यार्जन गर, नत्र हामी विद्रोह गर्छौँ भनिरहेका छन्। स्थानीयले पनि हामीले भागमा पर्ने, हामीले गर्ने कामहरू चाहिँ केन्द्रले हस्तक्षेप गरिरहेछ, त्यो तलै देऊ, सबै कुरा हामी गर्छौँ पनि भनिरहेका छन्। र हुन पनि हो, सांसद कोषबाट ससाना कामका लागि पनि चाहिँ सरकारले स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्ने काम पनि उसले गरिरहेकै छ। त्यस कारणले चाहिँ यहाँ पहिला हामीले हेर्नुपर्ने कुरा के छ नेपालको प्रशासनमा भनेदेखि चाहिँ अधिकारको र यो जिम्मेवारीको चाहिँ पहिला बाँडफाँड निश्चित रूपमा हुनु पर्यो। यो एरियामा यो यति काम यहाँनिर हुन्छ भनेर त्यो काम नहुन्जेलसम्म यो खिचातानी भइ नै रहन्छ। दोस्रो कुरो के हेर्नु पर्यो भनेदेखि चाहिँ हिजो जुन प्रशासन थियो त्यतिखेर नेपालमै पढेका धेरै मान्छेहरू विदेशमा अलिअलि गएकाहरूले प्रशासन चलाएका थिए, त्यति साह्रो बाहिरको एक्सपोजरहरू नपाएकाहरू हुन्थे। अहिले त तल्लो तहबाट माथिसम्म यो हाम्रो टेक्नोलोजीले गर्दाखेरि प्रशस्त एक्सपोजरहरू पाएको व्यक्तिहरू चाहिँ प्रशासनमा बसेका छन्। त त्यस्तो हुँदाहुँदै क्वालिफाइड मान्छेहरू, एकदम राम्रा मान्छे हुँदाहुँदै किन चाहिँ प्रशासन राम्ररी चल्दैन भन्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने के हुन्छ भने यो प्रशासन भनेर भनेको एउटा गाडी हो, यसको चालक कस्तो छ, चालकले सही ठाउँमा लग्यो भने त्यो ठिक हुने हो, चालकले नै दुर्घटना गराइदिन्छ भने त अब के गर्ने, त्यसको उपाय नै छैन। त्यस कारणले पहिला चालकलाई हेर्नुपर्छ। चालक भनेको राजनीति हो। अब राजनीतिका हाम्रा मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ यसलाई सही रूपमा परिचालन गरेका खण्डमा हुन्छ। यो सही रूपमा परिचालन भनेर भनेको के हो भनेदेखि जो व्यक्ति परिचालन गर्नका लागि अगाडि बसिया छ त्यो मान्छेको चरित्र कस्तो छ त्यहाँबाट थाहा हुन्छ। त्यो मान्छे सही चरित्रको मान्छे रहेछ भने उसले चलाएको पनि सही तरिकाले जान्छ। उनी दुर्नाम कमाएको अघि भ्रष्टाचारमा चाहिँ परेको उनी ठिक मान्छे छैन भनेदेखि चाहिँ उसले चलाएको प्रशासन कहिले पनि राम्रो हुँदैन। यसरी चाहिँ हामीले हेर्दाखेरि चाहिँ माथिबाट तलसम्म हेर्नुपर्छ। अब यसको अर्को पनि पक्ष छ। अर्को पक्ष भने के हो भन्दाखेरि हाम्रामा कानुनले चोखिएपछि सबै चोखिने भन्ने हुन्छ, तर मान्छे आफू चाहिँ त्यो एउटा हामी के भन्छौँ त्यो निष्ठामा, एउटा निष्ठामा बस्नुपर्ने हुन्छ नि होइन। त्यस्तो निष्ठामा बस्ने खालको चाहिँ मान्छे कानुनले चोख्याउनुभन्दा अगाडि म ठिक छु कि छैन, म आफै नै यो पदमा बस्न योग्य छ कि छैन भनेर जाँच्नुपर्ने हुन्छ। त्यो केले जचाउँछ त भन्दाखेरि चाहिँ सबभन्दा पहिला आचार संहिता हो। हाम्रो नेपालमा अहिलेसम्म मन्त्री परिषदमा प्रधानमन्त्रीले मन्त्रीले के गर्न हुने र के गर्न नहुने भनेर आजसम्म त्यो बनिएको छैन। यदि त्यो कुरो बनाउने हो भने अनि जनताले प्रश्न गर्न थाल्थे नि, यो आचार संहिता तैँले उल्लङ्घन गरिस्। आचार संहिता भनेर भनेको कस्तो हो भने कानुनभन्दा ठुलो हो, त्यो व्यक्तिले आफूले फिल गर्नुपर्छ। अनि त्यसो गरेको खण्डमा चाहिँ मान्छेहरूले उनीहरू सही बाटोमा जानका लागि चाहिँ जहिले पनि प्रश्न गरिरहन्थे, मिडियाले सोधिरहन्थ्यो तैँले यो काम गर्छु गर्नु हुँदैन भनेर भनेको किन गर्ने भनेर भनेको। त्यो अरू पनि धेरै मुलुकहरूमा what to do what not to do भनेर चाहिँ बनाएका हुन्छन् हगि, के गर्ने के नगर्ने भनेर भन्ने। हाम्रोमा फेरि अर्को के छ भने राजनीतिक व्यक्तिहरूको चाहिँ घर बिदा बिरामी बिदा काहीँ केही पनि हुँदैन। उनीहरू जहाँ गए पनि सधैँ त्यही पदसँगै जाने हुन्छन् है। जस्तो अरू मुलुकमा धेरै अलिक अगाडि 5-7 वर्ष अगाडिको कुरा हो, न्युजिल्यान्डको प्रधानमन्त्री सुत्केरी बहिनी, उनले सुत्केरी बिदा लिएर चाहिँ अस्पताल बसिन् हगि। अस्ट्रेलियाको प्रधानमन्त्री आफ्ना निजी पैसामा टुरमा हवाईतिर घुम्न गएको थियो, त्यतिखेर ठुलो आगलागी भयो, जङ्गलहरू एकदम सखाप भयो त्यहाँ, बिचरा फर्केर आएर जनतासँग माफी मागेर हगि म यसरी गएको थिएँ तपाईँहरूलाई दुःख पऱ्यो भनेर भन्यो। अब हाम्रोमा चाहिँ त्यो आचार संहिता नबनेका कारणले हस्पिटलमा पनि त्यो पदसहित जाने हगि, बिहाबारीमा पनि पदसहित जाने होइन, पार्टीका काममा पनि त्यो पदसहित जाने गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो दुरुपयोग, सरकारको ढिकुटीको दुरुपयोग बहुत ठुलो भयो। त्यति मात्रै होइन, उसँग जाने त अब उसलाई स्कोट गर्नुपर्ने ठुलो एउटा चाहिँ टिम हुन्छ, उसले लैजाने कर्मचारीहरू हुन्छन्, त्यस्ता काममा पनि चाहिँ त्यो खुरुखुरु जाने हुँदाखेरि यसले सरकारको सम्पत्तिको दुरुपयोग पनि बढायो। त त्यस कारणले यस्ता कुराहरू चाहिँ सामान्य भए पनि यसको यो हाम्रो मुलुकको शासन पद्धतिमा यसले ठुलो भूमिका खेल्छ। यी कुराहरूमा चाहिँ सरकारले ध्यान दिएको देखिँदैन। अब अर्को छ फेरि एउटा यो स्थायी सरकार भनेर निजामती कर्मचारीलाई भनिन्छ। स्थायी सरकार भनेपछि त त्यो कुनै दलको त हुने भएन, तर हाम्रो चाहिँ कर्मचारीहरूको ट्रेड युनियन बाँडिएर सबै दल दलका भएर चाहिँ बसेका छन्।
हुने भएन।
अनि उनीहरूले चाहिँ आफ्नो पार्टीको लाइनमा के काम गर्नुपर्ने छ त्यो कुरोहरू गरिरहेका हुन्छन्, जुन कुरो सही होइन र साँच्चै नै विकासको पथमा दौडिने हो भनेदेखि त्यस्ता कुराहरू चाहिँ ट्रेड युनियन होस्, तर चाहिँ कसरी होस् भने आफ्नो हितको लागि, आफ्नो सेवाको हितको लागि चाहिँ अगाडि बढ्नका लागि उनीहरूले आवाज त उठाउनुपर्छ, त्यो उठाओस्। तर यो दलीय भावनाले पार्टीको फलानु नेता चाहिँ आज उद्घाटनमा जानुहुन्छ भनेर चाहिँ त्यसरी गरिसकेपछि त त्यसले चाहिँ अर्कै रूप लिने भयो। यसले पनि हाम्रो नेपालको प्रशासन धेरै बिगारेको छ र अब यो हुँदा हुँदा चाहिँ तिनै तहको सरकारमा यो कुरो पुग्यो। अब यो त जस्तो त्रिभुवन युनिभर्सिटीको प्रश्न आउँछ जहिले पनि राजनीतिकरण गरियो भनेर, राजनीतिकरण भनेको दलीयकरण गरियो भनेको किन भयो त भन्दाखेरि चाहिँ सबै दलका मान्छेहरूले आफ्ना आफ्ना चाहिँ मान्छे राखेका छन् त्यहाँ, प्रोफेसर होस् कि त्योभन्दा माथिका चाहिँ अथोरिटिजहरू होस् कि त्योभन्दा मुनिका विद्यार्थी सङ्गठनहरू हुन् कि होइन। अब यस्ता घटनाहरूले चाहिँ शिक्षाको अगाडि केही बढ्ने कुरो आएन।
यिनै कुराहरू हुन्छ कि मुख्य चाहिँ नेपालको निजामती प्रशासनले अहिले ध्यान दिनुपर्ने र नगरिरहेका काम हुन्।
जस्तो हजुरले त अब पञ्चायतकालमा पनि सेवा गर्नुभयो, 46 सालको पछि पनि यहाँ सेवामै हुनुहुन्थ्यो, 52, 53 त्यसपछि 72सम्म अहिले संविधान जारी हुँदासम्मको अवस्था यहाँले आफ्नो अनुभव चाहिँ कस्तो पाउनुभयो यो सेवा क्षेत्रमा? परिवर्तनहरू केही नयाँ भयो कि कस्तो अनुभव?
होइन, नेपालको प्रशासनमा विकासक्रम त राम्रै छ, खालि सैद्धान्तिक रूपमा धेरै राम्रा कुराहरू ल्याइए तर व्यवहारिक रूपमा त्यो अगाडि बढेन। जस्तै भनौँ न, पञ्चायत कालमा हाम्रो आचार संहिता कस्तो थियो भने जस्तो दलीय कुराहरू गर्न नहुने, पनि के पनि गर्न नहुने, यो पनि गर्न नहुने, खालि चाहिँ धेरै कुराहरूमा चाहिँ बन्देज थियो, खुरुखुरु आफ्नो काम गरिरहनु पर्ने परिस्थिति मात्रै थियो। अहिले चाहिँ अलिक ओपन भएर आफूलाई चित्त नबुझेका कुराहरू पनि प्रशासनभित्रै पनि हामीले गर्न पाउँछौँ, तर हामीलाई दिएको म्यान्डेटभित्र बसेर, यतिभित्र बसेर तैँले कुराकानी गर्न पाउँछस् भनेर भनेको त्यो हामीले खण्डन गर्न सक्छौँ, लेख लेख्न सक्छौँ, अन्तर्वार्ता दिन सक्छौँ, धेरै कुराहरू चाहिँ अहिले त्योतिर राम्रो छ। एक दोस्रो चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ बाह्य संसारसँग हामी धेरै भिजिसकेका छौँ। अहिले चाहिँ हाम्रो एट्याचमेन्ट बहुत ठुलो छ बाह्य संसारसँग, अनि त्यहाँका कुराहरू पनि ल्याएर हामीले हामीलाई चाहिने कुराहरू भित्र राख्न सक्छौँ, बाहिर लैजान सक्छौँ, यी सबै कुराहरू छन्। अर्को के छ उतिखेरको प्रशासन, उतिखेरको चाहिँ प्रशासनले नै उद्योग धन्दा जम्मै चलाउनु पर्थ्यो, किनभने सरकारी न थिए सबै कारखानाहरू त। तर चाहिँ अहिले सबै निजी क्षेत्र एकदम बलियो भएर आएको छ, त्यस कारणले नि त उतिखेर फेरि यो प्राइभेट सेक्टरमा चाहिँ शिक्षा हासिल गर्ने मेडिकलमा, इन्जिनियरिङमा यस्ता नयाँ नयाँ विषयहरूमा थिएन, अहिले त जम्मै पुरा छ। अनि यसरी हेर्ने हो भनेदेखि चाहिँ पहिलाको प्रशासनमा भन्दा अहिलेको प्रशासनमा धेरै नै खुलापन, अगाडि बढ्ने चाहिँ एउटा चाहिँ अवसरहरू भएको चाहिँ अहिलेको प्रशासनमा त्यो व्यवस्था गरिएको छ। खालि व्यक्तिले सही काम गरिदिएनन्, अहिले त्यति मात्र हो।
जस्तो प्रशासन सुधार समिति 2070 एउटा बनेको थियो क्यारे होइन, त्यसपछि पनि सार्वजनिक प्रशासन अलिक व्यवस्थित भएन होइन, त्यसले कानुनहरू समयानुकूल परिवर्तन भएनन्, त्यसले चाहिँ कतिको असर पुर्याएको छ?
हो, त्यो पनि असर पुर्याएको छ। तर म छक्क परेको चाहिँ पहिला पहिला धेरै बाह्य क्षेत्रमा पढेका त्यस्ता अलिकति राम्रा युनिभर्सिटीमा पढेका व्यक्तिहरू कम थिए, तर त्यसो हुँदाहुँदै पनि त्यतिखेर बनाएका नीति, त्यतिखेर बनाएका ऐन नियमहरू चाहिँ तुरुन्तै त्यो एक किसिमको चाहिँ कमजोरी पक्ष देखिने खालका थिएनन्, राम्रै तरिकाले बनाएका हुन्थे। तर अहिले जति हाम्रा धेरै विद्वानहरू बाहिर, विज्ञहरू चाहिँ बाहिर पढेर पनि आए, अन्तर्राष्ट्रिय क्षेत्र पनि बुझेर आए, अनि त्यतिखेर बनाएकामा चाहिँ प्रत्येक ऐन नियममा चाहिँ दुविधा हुन्छ लागू गर्ने बित्तिकै, यो किन भइरहेको छ त भनेर भन्ने। त्यस कारणले नीति बन्दा, किनभने नीतिलाई अगाडि बढाउनका लागि कानुन बन्ने हो, नीति नै अलिक गलत किसिमको बनेछ र ऐन नियम पनि गलत बन्छन् कि छिटो छिटो परिवर्तन गरिरहनु पर्ने किन हुन्छ? प्रत्येक ऐनको भन्नु यसपालि समस्या आयो भने एउटा संशोधन गर्यो, अर्को वर्ष आयो अर्को संशोधन गर्यो, गरिरहेछन्। अनि त्यस्तो त नहुनु पर्थ्यो। झन् अहिले त जहाँ पनि हामीले कन्सल्ट गरेर विज्ञहरूको राय लिएर बनाउन सक्ने परिस्थितिमा त्यो किन भइरहेछ? त यी कुराहरूले गर्दाखेरि चाहिँ अहिले काम गर्नको लागि लङ टर्म एउटा चाहिँ लामो परसम्मको हेरेर काम थाल्ने हुन्छ नि, त्यस्तो चाहिँमा अहिले बाधा छ। तुरुन्तै तुरुन्तै गर्नुपर्ने, अलि एडहकमा चाहिँ माने त्यस्तो निर्णय गर्नुपर्ने खालको चाहिँ भएको छ धेरै।
जस्तो तलब सेवा सुविधा समसामयिक त्यो समयानुकूल नबन्नु अथवा सरुवा बढुवा पारदर्शी र वैज्ञानिक नहुनु पनि एक खालको समस्याहरू हो कि?
ती आन्तरिक कुराहरू चाहिँ धेरै कुरो मिलाउन बाँकी छ। जुन कुरो चाहिँ यो संविधान बनेपछि यो हाम्रो निजामती सेवा ऐन तुरुन्तै परिवर्तन हुनुपर्थ्यो, त्यो नगर्नाले के भयो भनेदेखि चाहिँ अहिले समस्यै समस्याको थुप्रो भयो क्या। हामीले त्यो ऐन बनाउन बडो ढिलो गऱ्यौँ। फेरि के पनि गऱ्यौँ भने तीन तहको सरकार भनेर भनेपछि स्थानीय सरकारलाई चाहिँ आफ्नो कर्मचारीको बारेमा आफै कानुन बनाउन दिएन। हाम्रो संविधानले के भन्छ भने त्यो प्रदेश सरकार सङ्घीय सरकारले मात्रै बनाउँछ भन्थ्यो। अब यो माथिकाले गर्दै गर्दैन, अनि बिचरा स्थानीय सरकारहरूलाई पङ्गु बनाइयो क्या यसरी। त यस्तो कारणले गर्दाखेरि चाहिँ यो सरुवा बढुवा सारा कुराहरूमा चाहिँ अहिले चाहिँ ज्यादै ठुलो झमेला छ। र सरुवा बढुवामा चाहिँ स्थानीय सरकारमा काम गर्न जाने कर्मचारीहरूलाई कुनै किसिमको अहिले चाहिँ उत्साह छैन, प्रोत्साहन छैन। त्यो कारणले सकेसम्म जानु नपरोस् भनेर चाहिँ आफ्नो सोर्स लगाएर उनीहरू चाहिँ केन्द्रमा प्रदेशमा बस्न चाहन्छन्। त्यस्तो हालत चाहिँ अहिले छ। र धेरै स्थानीय सरकारहरू चाहिँ अहिले सफर गरेको नै ठिक किसिमको प्रशासनका अधिकृत कर्मचारीहरू नपुगेकै कारणले त्यस्तो भएको छ।
जस्तो विश्वको अन्य देशहरूको उदाहरण लिँदाखेरि नेपालमा अब कस्तो खालको चाहिँ मोडल अथवा भनौँ न यो सेवाको मोडल, हजुर त विदेशतिर पनि धेरै हेर्नु भएको छ होइन, अध्ययन गर्नुभएको छ, कुन चाहिँ मोडल नेपालमा को लागि उपयुक्त हुन्छ, कसरी हेर्नुहुन्छ?
अहिले त्यसरी चाहिँ नहेरौँ, किनभने नेपालको आफ्नै भौगोलिक परिस्थिति र जनसाङ्ख्यिक स्थिति अलिक फरक छ, कुनै पनि देशसँग यो मिल्दैन है। अब सबभन्दा ठुल्ठुला दुईटा देशका बिचमा च्यापिएको मुलुक भनेको हामी नै मात्रै हौँ, शक्तिशाली देशहरूका बिचमा छौँ। हाम्रो भौगोलिक परिस्थिति फेरि चाहिँ एकदम तराई पनि पहाड पनि र एकदम माउन्टेन पनि थोरै डिस्टान्समा टक्क भएको र त्यस्तामा बस्ती बसिया ठाउँ हो, यस्तो अरूतिर छैन। त्यस कारणले हाम्रा ऐन नियमहरू बनाउँदाखेरि यहाँको भौगोलिक परिस्थिति र यहाँको जनसङ्ख्यालाई लिएर बनाउनु पर्ने हो। त्यस कारणले कसैको मोडल पनि यहाँ अहिले तुरुन्तै लागु हुन्छ भनेर भन्ने परिस्थितिमा त अहिले देखिँदैन। फरक के छ अहिले तुरुन्तै गर्ने भनेर भन्दाखेरि चाहिँ यो कति हदसम्म स्वायत्तता स्वतन्त्रता हामी स्थानीय सरकारलाई दिन्छौँ र त्यसले आफ्नै परिधिभित्र बसेर कति काम गर्न सक्छ भन्ने खालको चाहिँ अहिले त्यो हेरिएन। काम चाहिँ जिम्मेवारी चाहिँ दिइयो, संविधानमै अनुसूची 8 भनेर जिम्मेवारी त दिया छ, तर त्यो जिम्मेवारीमा पनि मेरो व्यक्तिगत सोच चाहिँ के छ भने त्यो जिम्मेवारी स्थानीय सरकारलाई दिएको पर्याप्त छैन। किन पर्याप्त छैन भने अहिलेको विकास भनेको जब हामीसँग यो आइटीको राम्रो विकास भएको छैन, जबसम्म हाम्रो उद्योग धन्दाहरू राम्ररी सञ्चालन भएको छैनन् भने जम्मा स्थानीय सरकारले गर्ने विकासका लागि तीनवटा स्रोत मात्रै हुँदो रहेछ, जल, जमिन र जङ्गल। अब त्यसमाथि त्यहाँ काम गर्नका लागि जनता भयो, मानवीय स्रोत, त यसले गर्नुपर्ने त्यो तिनवटाको चाहिँ त्यो अनुसूची 8 मा देखिने गरी केही अधिकार तल दिएको छैन। त्यो कारणले स्थानीय सरकारहरू पनि विकास गर्नका लागि बडो अप्ठ्यारोमा छन्, त्यस्तो परिस्थिति छ अहिले।
जस्तो यो सरकार चाँडो चाँडो परिवर्तन भइरहने, अस्थिर रूपमा सरकार रहने, यसले गर्दा चाहिँ कर्मचारीहरूलाई तुरुन्तको तुरुन्त सरुवा गरिदिने यस्तो खालको परिपाटीले चाहिँ कर्मचारीहरूमा को मनोबल अथवा मनोविज्ञानको कस्तो असर परेको?
अनि त्यो त भयानक नेगेटिभ छ, नकारात्मक असर छ। जस्तो यहीँ केन्द्रीयमै हेरौँ न, पहिला एउटा सरकारले के गर्यो भने सचिव, सचिवले सहसचिव वा डाइरेक्टर जनरलहरूसँग चाहिँ एउटा करार गरेर यति अवधिमा यति काम गर्छु, यस्तो खालको चाहिँ गर्नुपर्छ भनेर मन्त्रीले, प्रधानमन्त्रीले मन्त्रीहरूसँग गरेको थियो नि। तर त्यो गर्ने भनेर भनेको त एक क्यालेन्डर इयर, एक वर्ष त काम गर्न दिनु पर्यो नि, अनि नै रिजल्ट हेर्ने हो। अनि त्यो काम उल्टा एग्रिमेन्ट गरेको चाहिँ 3-4 महिना भएको छैन, कोही मन्त्री हिँडे, कहीँ सचिवै हिँडे, कहीँ सरुवा भयो, कहीँ के भयो, अनि त्यो त करार गर्नेको केही मतलबै भएन कि। अनि त्यस कारणले यसले चाहिँ यति साह्रो अप्ठ्यारो बनाएको छ अहिले नेपाल सरकारको यो प्रत्येक प्रशासनिक तहमा कि छिटो छिटो सरुवाले कहीँ पनि रिजल्ट दिन सक्दैन। फेरि अर्को कुरो के छ अहिले भन्दाखेरि चाहिँ हाम्रो जो मान्छे गयो त्यो मान्छेले विगतमा भइरहेका नीतिलाई निरन्तरता दिएको भए त अलिकति चाहिँ थाहा हुन्थ्यो। ठ्याप्प गएपछि नयाँ कुरो निकाले हुन्छ, अनि त्यो नयाँ कुरो गर्ने हुँदाखेरि त नयाँ नीति बनाउनु पर्यो, नयाँ ऐन कानुन बनाउनु पर्यो। अनि त्यो गर्दा गर्दै त्यो फेरि कि सरकार भङ्ग हुन्छ कि सचिव हिँड्छ, अनि फेरि त्यो चाहिँ अधुरै रह्यो। यसले के गर्यो भने कि यसलाई चाहिँ धेरै आयोजनाहरू चाहिँ अहिले अधुरा छन्, धेरै आयोजनाहरू अधुरा छन्। यसपालि भर्खरै अहिले प्रधानमन्त्रीले भन्दा अधुरो योजनाहरूलाई चाहिँ हामी अब बढुवा गर्दैनौँ, रोक्छौँ केही भन्ने कुरा उहाँले बोल्नु भएको छ। हेरौँ आउँदो वर्षको बजेटमा चाहिँ यो अधुरो योजनाहरूलाई चाहिँ माने कसरी हो सल्टाउने वा त्यसलाई चाहिँ दण्डित गर्ने केही तरिकाले चाहिँ त्यो आएछ भनेदेखि चाहिँ अब हामी सही बाटोमा लागेछौँ भन्नु पर्ला। तर चाहिँ अहिलेको जुन सरुवा बढुवाको तौर तरिका छ त्यो ऐन नियमले नदिएको काम गरे हुनाले त्यो ठिक छैन।
यही कारणले पनि जस्तो नयाँ युवा जेनेरेसनहरूलाई सरकारी सेवामा प्रवेश गर्नलाई अलिकति निराशा, अलिकति हतोत्साहित गराएको हो कि भनेर भन्न सक्ने आधारहरू छन्।
त्यसो त अलिक होइन, किनभने अझै पनि लोकसेवा आयोगको ले माग गरेकामा हजारौँ हजारको प्रतिस्पर्धा भइरहेछ। त्यसमा चाहिँ मान्छेहरूलाई अझै पनि त्यसमा चाहिँ इच्छा छ जानको लागि भन्ने त छ। तर कुरो कहाँनिर रह्यो भन्दाखेरि चाहिँ जति छिटो छिटो यो के अरे अवसरहरू आउनु पर्थ्यो मान्छेहरूलाई रोजगारीका लागि, त्यो अवसर सिर्जना गर्ने चाहिँ सरकार एउटा लोकसेवा मार्फत भयो अथवा चाहिँ कर्पोरेट एजेन्सीहरू भए, अनि त्यसपछि चाहिँ त जाने त प्राइभेट कम्पनीमै हो। प्राइभेट कम्पनीको चाहिँ प्रमोट गरेन, प्रशासनले प्रमोट गरेन, त्यो छिटो छिटो तरक्की गर्दै आउने हो। प्रशासन नै विरोध गर्ने, प्रशासनले नै काम नगरिदिने भएपछि के गर्ने? त्यस कारणले विश्वभरि नै जति अगाडि बढेको मुलुक भए पनि, जति विकसित भए पनि तपाईँको कम्पनीहरूलाई गएर सोध्यो भने तपाईँहरूलाई चाहिँ सबभन्दा गाह्रो कहाँ छ भन्दाखेरि हामीलाई त ब्युरोक्रेसी हडल छ भनेर भनिहाल्छन् क्या। त्यो चाहिँ सबैतिर नै त्यस्तो छ। त्यसमाथि नेपालको ब्युरोक्रेसीले चाहिँ त्यो अगाडि बढाउने, प्रमोट गर्ने काम त कहिले गरेकै छैन।
जस्तो यो यसले गर्दाखेरि यो सेवा क्षेत्रमै रहेका प्रतिभावान, क्षमतावान, स्वाभिमान जो कर्मचारीहरू छन् तिनीहरूले यो पेसै परिवर्तन गरेर अलि आइएनजिओ एनजिओतिर गएको पनि पाउन सकिन्छ। यसलाई त्यो चाहिँ नि सरकारी अथवा भनौँ न सरकारको त्यो दायित्वभन्दा बाहिर गएर गरिएका कारणले उनीहरू निरुत्साहित भएका हुन् भनेर पनि भन्ने कि कसरी भन्ने होला?
होइन, निरुत्साहित हुने धेरै कुरा छ, ससाना कुराहरूले पनि निरुत्साहित हुन्छ। जस्तो अरू मुलुकमा हाम्रोमा चाहिँ भौतिक अवस्था, अफिसहरू काम गर्ने कस्तो छ, मोटर गाडीहरू छ छैन, हगि सवारी सुविधाहरूदेखि लिएर एउटा त्यो हुन्छ। अर्को चाहिँ वित्तीय भनेर भन्छौँ, आर्थिक सुविधा के छ होइन, तलब भत्तादेखि लिएर अन्य कुराहरू के दिन्छ, छोराछोरीहरूलाई स्कुल पढाउने सम्मका हुन्छन् होइन, त्यो छ। तर अरू मुलुक, विकसित मुलुकहरूले चाहिँ तेस्रो पनि हेरे हुन्छ, त्यो चाहिँ मनोवैज्ञानिक, साइकोलोजिकल मान्छेहरूको चाहिँ त्यो साइकोलोजिकलमा धेरै कुराहरू आउँछन्।
अच्छा,
कोही चाहिँ अब सामान्य बिरामी भएर टाढा टाढा जान सक्दैनन्, हाम्रो चाहिँ यहाँ जस्तो भए पनि त जा भन्ने हुन्छ। घरमा श्रीमती बिरामी भएर चाहिँ एकदम गाह्रो साह्रो पर्या बखतमा श्रीमानलाई कहाँ हो कहाँ खटाइदिया हुन्छ होइन, श्रीमान श्रीमती अलग अलग ठाउँमा काम गर्ने पनि गरिदिइराखेका हुन्छ। त यस्ता अनेक मनोवैज्ञानिक कुराहरू छन्, ती कुराहरूलाई चाहिँ हामी सम्बोधन कहिले गर्दै गरेनौँ। अब रह्यो त्यही आर्थिक सुविधा र आफ्नो अफिसको हेरेर चाहिँ गर्ने, त्यही कारणले राम्ररी काम गर्न नपाएरै अलिक धेरै मालवाला मन्त्रालय अफिस कुन हो भनेर दौडिने कारण पनि त त्यही हो नि। त्यो त हामी स्पष्ट देख्यौँ कि इलिगल रूपमा म पैसा कमाउँछु भनेर मान्छे गइरहेको छ भनेर भन्ने होइन। त त्यसरी चाहिँ जानेहरूले, त्यसरी चाहिँ मौका खोज्नेहरूले एउटा जमात चाहिँ त्यस्तो मौका लिएको ल्याइ गर्छन् जो दलसँग आबद्ध छन्, जो प्रशासनको नजिक छन्, हगि त्यस्तोहरू छन्। अब ठुलो जमात चाहिँ बिचरा हेरेर बसिया छन्, तिनीहरूले दुःख पाएका छन्, नेपालको प्रशासनमा त्यस्तो खालको छ। अब यो तिनै कुरालाई हेरेर नेपालको प्रशासन सुधार तुरुन्त होला त भनेर चाहिँ हेर्ने हो भनेदेखि अहिले तत्काल चाहिँ हुन सक्ने परिस्थिति देखिँदैन। किनभने यो सञ्चालन गर्ने सरकार जबसम्म स्थायी रूपको हुँदैन, अथवा हामी अस्थायी भयौँ इटलीमा जस्तो, इटलीमा छिटो छिटो सरकार परिवर्तन हुन्थ्यो तर ऐन नियम यति दह्रो बनाइदिएको थियो कि भित्रको ब्युरोक्रेसी चल्या चलै गर्थ्यो नि। कि त त्यस्तो तरिकाको अधिकार प्रत्यार्जन हुनु पर्यो र ब्युरोक्रेसीले आफ्नो काम गरे गरे गर्नुपर्छ, नगरे दण्डित हुन्छ, कि त्यस्तो खालको चाहिँ के व्यवस्था गर्नु पर्यो, त्यो पनि गरेको छैन। अब फेरि सामान्य कुरा नि अहिले अब हामीले काम गर्दा आजसम्म पनि श्रेणी तह छ, तह भनेर चाहिँ अहिले अर्को निकाल्दैछन् फेरि चाहिँ श्रेणीबाट तहमा किन जानु पर्यो भन्दाखेरि चाहिँ श्रेणीमा मान्छेलाई प्रमोसन हुनका लागि धेरै वर्ष कुर्नुपर्ने भयो, तहमा छिटो छिटो हुँदै जानु पाउँछ।
उम्, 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 उम्,
त्यसमाखेरि त्यसले चाहिँ त्यो काम गर्नेलाई पनि अलि इन्करेज हुन्छ भनेर चाहिँ त्यस्तो कुराहरू पनि चाहिँ अलिकति अहिले बदल्ने प्रयास भइरहेको छ। अब यसरी सरसर्ती हेर्दाखेरि चाहिँ यदि हाम्रो प्राइभेट सेक्टर धेरै अगाडि बढाउन सक्यो है, यदि हाम्रो शिक्षा प्रणाली स्वास्थ्य प्रणालीमा अलिक राम्रो सुधार आयो है, यदि हाम्रो यो उत्पादन क्षेत्र भनौँ न कृषि, त्यसमा चाहिँ अलिक सहुलियत, जसरी विकसित मुलुकमा किसानहरूलाई धेरै सहुलियत दिन्छन् त्यस्तो तरिकाले गर्ने परिपाटी बस्यो भने चाहिँ अब जस्तो यो सेवामूलकमा होटल टुरिज्मका कुराहरू छन् त यसरी बढ्ने हो भने नेपालको प्रशासनमा आउने मान्छे घट्दै जान्छन्।
उम्, अँ, अँ, अँ,
अनि त्यो चाम हुँदैन, किनभने अरूले राम्रो दिन्छन् सुविधाहरू, तलब धेरै दिन्छन्, अरू खालका सुविधाहरू पनि हुन्छन्, अनि त्यतातिर जान थाल्छन्।
अँ, अँ, अँ।
अनि नेपालको प्रशासनमा चाहिँ त्यसपछि अलिकति चाहिँ मान्छेहरूको चाहिँ आकर्षण घट्छ।
जस्तो अहिले अब स्थानीय तहको अख्तियारकै उजुरीलाई हेर्ने हो भने नि स्थानीय तहमा एकदमै धेरै व्यथिति अथवा त्यहाँको भ्रष्टाचारको केसहरू धेरै आइरहेको छ। अब भ्रष्टाचारमा देखिने त माथिल्ला तहका मन्त्रीसम्मका मान्छेहरू पनि छन्, माथिल्लो तहका राजनीतिक दल। यसले चाहिँ माथिका उन्नति पाउने, तलकाले चाहिँ नि कानुनी ऊ बेहोरिरहने गर्दाखेरि पनि कर्मचारीहरूमा एक खालको निराशा आएको हो कि?
त्यो चाहिँ स्पष्ट छ। अहिले मैले अघि त्यो आचार संहिता कोड अफ कन्डक्टको कुरा गरेकै त्यहीँबाट हो, के गर्न हुने के गर्न नहुने भनेर भन्ने चाहिँ त्यो उल्लेख भएको खण्डमा अहिले चाहिँ क्याबिनेटले निर्णय गर्ने बित्तिकै त्यो नीतिगत हुन्छ, अनि नीतिगत हुने भएको हुनाले त्यसलाई चाहिँ क्वेसन गर्न पाइँदैन, त्यो भ्रष्टाचार होइन भने जस्तो तरिकाको अहिलेको इन्टरप्रिटेसन छ।
ए ए अच्छा। अँ, अँ, उम्, उम्, उम्,
तर त्यो सत्य होइन हगि, भ्रष्टाचार भ्रष्टाचारै हो।
उम्, उम्, उम्,
कहीँ पनि एउटा इस्युलाई लिएर निर्णय गर्दा त्यो नीति हुँदैन, त्यो जस्ता सबैलाई लागू हुने भने पो नीति भयो त, होइन।
उम्, उम्,
त्यस कारणले चाहिँ भ्रष्टाचार बहुत माथिल्लो तहमा भएको छ, मन्त्रीहरूले चाहिँ दण्डित हुनु नपर्ने, कर्मचारीले हुनुपर्ने चाहिँ परिस्थिति सिर्जना भएकै हो। यसबारेमा अहिले त बहुत माने चर्चाको विषय छ सबैलाई।
उम्,
यसबारेमा अब यो बन्ने ऐनहरूमा चाहिँ सुधार हुँदै जाने चाहिँ हामीले आशा गर्न सक्छौँ कि यसो होइन, अब दण्डित हुनु पर्दाखेरि सबैले हुनु पर्यो, यो माथि माथिकालाई चाहिँ छोडिने, तल तलकालाई मात्रै पक्रिने भन्ने। अब रह्यो स्थानीय सरकारमा चाहिँ बढी उजुरी पर्यो भनेर भन्नेमा चाहिँ एउटा के स्पष्ट छ भने यहाँ माथि तपाईँले भ्रष्टाचार भएको त्यो पैसो कहाँ जान्छ देख्नुहुन्न,
उम्।
कहाँ हो कहाँ, कता गएको छ कता गएको छ। तर लोकलमा त्यो भ्रष्टाचार भयो भने त्यो पैसा त्यहीँ देखिन्छ क्या, एउटाले गाडी किन्छ, एउटाले घर बनाउँछ, एउटाले के गर्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो छिटो कारवाही हुन्छ त्यहाँनिर। धेरै उजुरी पऱ्यो होइन कि त्यहाँ मजाले कारवाही हुँदो रहेछ पो भन्नु पऱ्यो त। यहाँ माथिको उजुरीको कसले कारवाही भएको छ? त्यस कारणले त्यसलाई त्यो दृष्टिकोणले पनि हेर्न सकिन्छ।
अब अन्तिममा एउटा नेपालको सङ्घीयता अब सफल बनाउन, यसलाई कार्यान्वयन गर्न नेताहरूले अथवा सरकारले र सार्वजनिक सेवामा रहनुभएका व्यक्तिहरूले के गर्दा चाहिँ अलिकति राम्रो हुन्छ, सुझावको रूपमा अन्तिममा?
मैले त एउटै कुरो भन्छु, अघि मैले सुरुमा भनेको थिएँ नि, प्रत्येक समस्या पर्दा काठमाडौँ किन धाइरहेछन्, सिंहदरबारैभित्र किन पस्न चाहन्छन् मान्छेहरू, अघि त्यसलाई मात्रै हेरेर सम्बोधन गरिदियो भने नेपालको रूप अर्को हुन्छ।
अँ, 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 अँ,
हामीले पहिला भन्यौँ गाउँ गाउँमा सिंहदरबार भनेर भने कहाँ पुग्यो र सिंहदरबार? सबै अहिले बिचरा चप्पल लाउन नसकेका मान्छेहरू पनि त्यहाँ सिंहदरबारको गेटमा दैनिक म देख्छु भित्र पस्नका लागि टिकट पाउँ भनेर, किन भन्दा भित्र अथोरिटीलाई भेट्न जाने न हो उनीहरूले त।
अँ, अँ,
त्यस कारणले 7 दिन 10 दिन 15 दिन किन मान्छे आउँछन् भनेर चाहिँ त्यहाँ एउटा सानो सर्वे नै मात्रै गऱ्यो भने पनि थाहा पाइन्छ कि नेपालमा अधिकार तल गएको छैन, अधिकार जम्मै सिंहदरबारभित्रै छ भनेर भन्ने कुराहरू स्पष्ट हुन्छ।
अँ,
र म त एउटै कुरो भन्छु कि अहिले ठुल्ठुलो कुराहरू नगरौँ, हामीले चाहिँ साना कुराबाट थालौँ।
अँ,
साना कुराहरू भनेको के हो भन्दाखेरि पैसा बजेट नचाहिने कुरामा सुधार गरौँ पहिला।
अँ,
बजेट नचाहिने कुराहरू भनेको के हो भने ठिक समयमा अफिस जाने, ठिक समयमा अफिसबाट निस्किने, नेपाली टाइम भनेको बडो इम्पोर्टेन्ट हो भनेर मान्ने है। अनि यो नेपाली कुरोमा ठ्याम्मै अहिले मान्छेको विश्वास छैन। त्यस कारणले यहाँ खोलेका कलेज स्कुलहरूका नाम पनि विदेशी नाम छन्, किन नेपाली नाम राख्यो भने त्यो चल्दै चल्दैन है। अनि त्यसले गर्दाखेरि चाहिँ ती नेपाली नाम राख्दा चाहिँ राम्रो स्कुल हुन्छन् भन्ने चाहिँ विश्वास दिलाउँ न हामी पनि। विश्वास त सबभन्दा ठुलो कुरो हो नि, होइन। अनि आचार संहिता मन्त्रीहरूको पनि बनोस् र निजी क्षेत्रका गाडी हेलिकप्टर प्रयोग गरेर काहीँ जान पाइँदैन मन्त्रीहरू हुनेहरूले, होइन। पब्लिक ट्रान्सपोर्ट प्रयोग गर्दाखेरि पनि हुन्छ भनेर भन्ने, पब्लिक ट्रान्सपोर्ट गर्ने उनीहरू हिँड्न थालुन्, होइन। अफिसको काम गर्दा अफिसकैमा गरून्, केही छैन, तर प्रत्येक कुरा त्यस्तो गर्न नगरून् भनेर त्यो विश्वास पहिला गेन गर्नु पर्यो कि अब नेपालमा सुध्रिने चाहिँ छ भनेर भन्ने त्यो विश्वास दोस्रो हो, त्यो पैसा पर्दैन यसमा। तेस्रो के हो भन्दाखेरि अहिले सम्पूर्ण ठुला प्रोजेक्ट जति अधुरा छन् र 3 वर्ष 4 वर्षमा पुरा गर्ने आयोजनाहरू चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्षदेखि भएका छैन। त त्यसलाई त्यो तुरुन्तै दण्डित गर्ने, त्यो ठेकदारलाई क्यान्सल गर्न किन सक्दैन त्यो सरकारले? त्यसमा त पैसा पर्दैन, बरु नगर्दामा अहिले मूल्य बढेर दोबर तेबर तिर्नु परिरहेछ, होइन। हो, त्यस्तो पैसा नपर्ने कुराहरूमा तुरुन्तै तुरुन्तै चाहिँ काम हुन थाल्यो भने ओहो अब यहाँनिर चाहिँ अलिक यो कडा हुन थाल्यो, अब सुधार हुन सक्छ भनेर भन्ने हुन्छ। अनि मात्रै पैसा चाहिने कुराहरूमा चाहिँ अगाडि बढ्न सकिन्छ। सुरुवात त्यहीँबाट गरौँ।